भने पूर्वमा यो उमेरमा यतिको साधना र यति धेरै शास्त्रीय सङ्गीतको ज्ञान भएको व्यक्ति मैले कमै भेटेको छु। हाम्रो सञ्जय पाण्डेजी यति मिठो गायन गर्नुहुन्छ, एकचोटि उहाँको निमित्त जोरदार ताली बजाउँछ। यसै गरी हाम्रा हरेक कार्यक्रमहरूमा प्रायः पूर्व मेचीदेखि महाकालीसम्मका सबै कार्यक्रममा हामीलाई साथ दिनुहुन्छ। विचार गर्नुभएको होला, राति 1 बजीसम्म पनि एडिट गरेर बस्नुहुन्छ है। सुत्न पनि 2-2.5 घन्टा यहाँ एडिट गर्नुहुन्छ, फेरि उहाँ कोठामा पुगेर पनि एडिटै गरिरहनु भएको हुन्छ। जो दुबईमा बसेर विभिन्न प्रकारका डकुमेन्ट्री खिचेर कति 14 वर्ष होइन दाजु, 14 वर्षसम्म दुबईमा बसेर आउनुभएको हाम्रो देवेन्द्र निरौला दाजु, एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। हाम्रो भाइको चाहिँ नामै सोधेको छुइनँ मैले अहिलेसम्म। दाजु अमित भुजेलजी, उहाँसँग यो पहिलो कार्यक्रममा उहाँसँग बसिँदैछ, त्यही भएर पनि दोस्रो भएछ, दुईटा कार्यक्रम भयो, नाम चाहिँ हरिशरण हुन्छ, यस्तै हो प्रभु। हाम्रो अमित भुजेलजीको निमित्त पनि एकचोटि ताली बजाएर सम्मान व्यक्त गरौँ। साह्रै राम्रो, यो क्यामेरामा काहीँ बिग्रियो कि खिच्दाखेरि स्विचिङ गरेर एकदम मिलाएर बस्नु भएको छ। यसै गरी बेला बेला गाली पनि खाइरहनुहुन्छ, के गर्नु, मैले अस्ति पनि भनेको छु है। गाली सबैले गाली गर्ने भनेको कर्ताले पनि अलिकति आवाज सुनिएन भने गाली गर्ने, यता स्वर भाष्य भने पनि गाली गर्ने, अलिक ठुलो आवाज बनाउनु पर्छ नि भनेर गाली गर्ने। अब के गर्नु, यो पेसै अलि अब्जसे अब्जसे पेसा छ केही हो। हाम्रो ध्वनि यन्त्र परिवार, हाम्रो दुईजना, एकजना भाइ एकजना दाई हुनुहुन्छ जस्तो लाग्यो मलाई। हाम्रो विश्वदीप साउन्ड सिस्टम परिवार, एकचोटि उठिदिनुहोस् न, जय हो। एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ विश्वदीप साउन्ड सिस्टम परिवार। हाम्रो सन्तोष दाजु जो मुख्य कर्ता हुनुहुन्छ, उहाँको आयोजनमा हामी यहाँ आउन पाएका छौँ। हाम्रो सन्तोष दाजु, राधिका भाउजू, हाम्रो जेठा दाजु, माइला दाजु, काइला दाजु, साइला दाजु को को हुनुहुन्छ, हाम्रो दिदी भाउजू, हजुरबा हजुरआमा, को को हुनुहुन्छ सबैजना। किनभने अब दुईजनाको नाम मात्रै याद छ, हाम्रो दाजुको त हिजो नाम सोधेको थिएँ मैले, के नाम भन्दै हुनुहुन्छ दाजु? जितबहादुर दाजु है, जितबहादुर दाजु भाउजू। अब यस्तै हुन्छ कि धेरै नाम यो याद हुन गाह्रो हुन्छ, त्यही भएर सबैको नाम मैले लिएको सम्झेर मम भन्नु होला। एकचोटि आयोजक परिवारको निमित्त पनि ताली बजाएर सम्मान व्यक्त गरौँ। जय होस्। र मैले छुटाउनै नमिल्ने राम भनेको हाम्रो रामकुमार छेत्री बुवा हो, जसले यहाँ सम्पर्क गरेर यहाँसम्म अहिले त यहाँ हुनुहुन्न जस्तो लागेको छ, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्दै आउँ आदरणीय भक्त सज्जन, आजको दिव्य सत्सङ्गलाई प्रारम्भ गर्नु पूर्व भगवानको नाम लिउँ एकैछिन है। जय होस् भक्त वत्सल भगवानको। भज नारायण
भज नारायण।
भज नारायण भज नारायण
भज नारायण भज नारायण।
भज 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 नारायण
भज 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 नारायण।
भज नारायण सज्जन हो, भज नारायण सज्जन हो,
भज नारायण सज्जन हो, भज नारायण सज्जन हो,
भज नारायण सज्जन हो, भज नारायण सज्जन हो,
भज नारायण सज्जन हो, भज नारायण सज्जन हो।
भज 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 नारायण।
भज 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 नारायण।
शब्दहरूलाई केलाउनु होला है, शब्दहरूलाई सुन्नु होला। मान्छेले जीवनभरि कति आसक्त हुन्छ यो संसारप्रति, र यो संसारले हामीलाई के दिन्छ? यी भजनका सारहरू तिनै छन्।
क्षण पल घडी दिन रात बिहान, क्षण पल घडी रात
क्षण पल घडी दिन रात बिहान,
घरि घरि नाम र भेष बिराना, घरि घरि
घरि घरि नाम र भेष
भेष काल जमाउँछ खेल तमासा,
काल जमाउँछ खेल तमासा,
काल जमाउँछ खेल तमासा,
काल जमाउँछ खेल तमासा,
आयु घटे पनि घट्दैन आशा।
आयु घटे पनि घट्दैन आशा।
भज नारायण भज नारायण भज नारायण,
भज नारायण भज नारायण,
भज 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 नारायण,
भज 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 नारायण,
भज नारायण सज्जन हो, भज नारायण सज्जन हो,
भज नारायण सज्जन हो, भज नारायण सज्जन हो,
भज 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 नारायण, भज
भज भज भज भज भज नारायण। हरि बोल। भज नारायण भज नारायण भज नारायण सज्जन हो।
देह छ नाङ्गो कपडा छैन,
देह छ नाङ्गो कपडा छैन,
अङ्गुली बाहेक भाँडा छैन,
अङ्गुली बाहेक भाँडा छैन,
भिख गरी खान्छन् रुख मुनि बस्छन्,
रुख मुनि बस्छन्,
तर पनि आशैतिर मन लान्छन्।
तर पनि आशैतिर
भज नारायण भज नारायण,
भज नारायण भज नारायण,
भज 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 नारायण, भज
भज भज भज भज भज नारायण,
भज नारायण भज नारायण,
भज नारायण भज नारायण,
भज नारायण सज्जन हो, भज
भज नारायण सज्जन हो।
के भन्दैछ यो भजनले? भाव के छ सुन्नुहोस्। देह छ नाङ्गो, जोगीहरू हुन्छन् नि, सन्तहरू हुन्छन् नि, शरीरमा कुनै वस्त्र लगाएका छैनन्, देह नाङ्गो छ, हातले भिख मागेर खान्छन्, रुखको मुनि बसेका छन्, अग्रे बन्ही पृष्ठे भानु, माथिबाट सूर्यको प्रकाश आइरहेको छ, अगाडि सुवा सुवा गरिरहेको छन्, यताबाट सूर्यले पोलिरहेको छ, अगाडिबाट अग्निले पोलिरहेको छ, तर त्यस्ता जोगी जो संसारबाट विमुख भएका छन् तिनले पनि आशा चाहिँ छोडेका छैनन् अरे। अझै दुई चारवटा आश्रम बनाउन पाए हुन्थ्यो, दुई चारवटा घर बनाउन पाए हुन्थ्यो भन्ने सोच राख्छन् अरे के हजुर। त्यसै कारणले अब ती सन्त त त्यति गर्दा ती सन्तहरूले त आशालाई छोड्न सकेका छैनन् भने तपाईँ हामीले कसरी आशालाई तृष्णालाई छोड्न सक्छौँ होला?
भज नारायण भज नारायण भज नारायण सज्जन हो। भज नारायण भज नारायण भज नारायण सज्जन हो।
हामी कस्तो सोच बनाउँछौँ, कसैले मलाई राम्रो गर्छ कि होइन, आफन्त पो आफ्ना हुन् कि, इष्टमित्र पो आफ्ना हुन् कि, दाजुभाइ पो आफ्ना हुन् कि, अथवा भनौँ बिहे गरेकी पत्नी पो आफ्नी हुन् कि, पति पो आफ्नो हो कि भन्ने लाग्छ हामीलाई, हो कि होइन? तर कोही पनि आफ्ना होइनन् अरे। कस्य माता पिता कस्य कस्य भार्या सहोदर अर्थकालै सम्बन्ध का कस्य करी परिवेदनम। कोही कसैको माता छैनन् अरे, कोही कसैको पिता छैनन् अरे। विचार गरी बक्सेला, माता पिताले पनि एउटा छोरो घरमा बस्छ, माता पिताको खुब सेवा गर्छ, दिन रात सेवा गर्छ, अनि एउटा छोरा परदेश बस्छ भने र अलि धेरै धन कमाउँछ भने दसैँमा आउँदाखेरि नि अलि धेरै कोसेलीको पोको लिएर आएको छ भने घरमा बसेको छोरोले टिका लाउँदा आशीर्वादमा गाली पाउँछ अरे, त्यो टाढाबाट आएको छोरोले चाहिँ आशीर्वाद अलि धेरै पाउँछ। यो समाजको यथार्थ हो। अब माता पिता आफ्नो भन्छौँ नि, माता पिता आफ्नो हुनुहुँदो रहेछ त रहेन रहेछ नि त, स्वार्थ रहेछ नि त है। अब पत्नी आफ्नो भन्छौँ, पत्नी आफ्नो हुने यदि हो भने मैले अस्ति पनि सुनाएको थिएँ नि, रातिको समयमा कोही नभएको बेलामा पतिको निधन भयो भने त्यही पत्नी पतिलाई हेरेर हिजोसम्म त्यही पति हुँदाखेरि केही कसैसँग डर लाग्दैन थियो, आज त्यही पतिको लासलाई हेरेर घरमा लास छ म त एक्लै पो छु त भनेर डराउँछ। अब यो भनिरहँदा फेरि पति आफ्ना जस्तो लाग्ला, पति पनि आफ्ना होइनन् अरे। पति आफ्ना कसरी होइनन् त भन्दाखेरि विवाह गर्दा हेर्नुहोस् त कति थोक भन्नुभएको हुन्छ पतिदेवहरूले, 7 जन्मसम्म साथ दिन्छु, यो दिन्छु, ऊ दिन्छु भन्नुभएको हुन्छ, सिन्दुर लगाइदिनु भएको हुन्छ कि हुँदैन? तर जुन दिन पतिदेवले यो धरती छोडेर जानुहुन्छ, पतिको अगाडि पत्नीको भन्दा अगाडि मृत्यु भयो भने जे जे लगाइदिनु भएको छ, सिन्दुर पनि खोजेर लिएर जानुभयो, चुरा पनि फुटाइदिनु भयो, हुँदा हुँदा लुगा पनि खोलेर सेतो लुगा लाउन बाध्य बनाइदिनु भयो। बिहे गर्नुभन्दा अगाडि कमसेकम राता पहेँला लुगा लाएर हिँड्थ्यो नि त, हो कि? तर बिहे अब पतिको मृत्यु भयो भने त्यो पनि लाउन पाइएन। भनेपछि यो संसारमा सबै स्वार्थ छ, दाजुभाइ त झन्। अब यहाँ सुन्नु, जब तक धनको लाउँछ धारो,
जब तक धनको लाउँछ धारो,
तब तक सबले मान्छ पियारो।
तब तक सबले मान्छ प्यारो।
धन हुन्जेल मात्रै हो नि त अरे है, आफन्त पनि धन हुन्जेलका मात्रै। वृद्ध हुँदा जब बल टुटी जाला,
वृद्ध हुँदा जब
बल टुटी जाला,
बन्ला घरमै सबको हाला,
बन्ला घरमा सबको हाला।
भनेपछि कोही आफ्ना रहेछन् त रहेन रहेछन्। त्यसै कारणले यो मैले भनेको होइन, गुरु शङ्कराचार्य भन्नुहुन्छ। के भन्नुहुन्छ? भज गोविन्दम। कसलाई भज्ने? गोविन्द भगवान। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते।
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम सज्जन हो।
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते।
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम
मूढमते।
भज गोविन्दं मूढमते।
भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते।
भज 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 भज
भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। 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 भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते।
भक्तवत्सल भगवानको यो लामो छ कि यो, अब आधी अहिले गाइयो, आधी भरे बेलुका गाउनुपर्छ।
जय हो।
यो गाउन थाल्यो भने त अहिले 2 घन्टा यहीँ बित्छ। भक्तवत्सल भगवानको यसै पनि स्वर्गको छ, भगवानको नाम लिन मन लाग्छ र मात्रै बाध्यताले हो।
जय जय हो।
हिजो हामी कहाँ पुगेका थियौँ कथा भन्नुहोस् त ल, आज चाहिँ कहाँ पुगेका थियौँ, के सुन्दै थियौँ हामीले हिजो दिवाकालीन सत्रमा के सुन्दै थियौँ हजुर? अब भाउजूलाई नै सोध्छु, अरूलाई सोध्दिनँ। भाउजूले भन्नुहुन्छ के सुन्दै थियौँ भाउजू? हरि शरण। सती चरित्र है। ल यति त ध्यान राख्नु, यो त ठुलो कुरो हो नि त, यति ध्यान राख्नु पनि। भक्तवत्सल भगवानको आज यो मेरो आवाज सानो भएको कि यो आवाज अलिकति मैले यो कान टालिएर नसुनेको हो कि अलि सानो सुनेको छु है हजुर?